नमस्ते।
नमस्ते।
हजुर, घर चाहिँ हजुरको स्थायी घर कहाँ होला नेपाल?
नेपाल चाहिँ मेरो चाहिँ यता सुदूरपश्चिम कञ्चनपुर हो।
ए, अनि हजुरको?
मेरो सुदूरपश्चिम बर्दिया ठाकुरद्वारा नगरपालिका 1 मा पर्छ।
अनि ए, अनि हजुरको?
गाउँ चाहिँ डल्ला पर्यो।
मेरो पनि सुदूरपश्चिमबाट कञ्चनपुर, हामी चाहिँ सँगै हो।
सँगै हो।
ए, सुदूरपश्चिम भनेपछि कुन जिल्ला?
हजुर।
पश्चिम, सुदूरपश्चिम कुन जिल्ला, कुन गाविस, नगरपालिका?
सुदूरपश्चिमको कञ्चनपुर जिल्ला, पुनर्वास नगरपालिका, पुनर्वास नगरपालिका 12, रामबस्ती।
ए, अनि हजुरको चाहिँ नाम चाहिँ?
मेरो चाहिँ बेके तामाङ हो।
हजुरको?
मेरो नाम योगेन्द्र तामाङ।
हजुरको?
मेरो नाम चाहिँ कल्पन कुमार।
कल्पन कुमार।
हजुर।
अनि हजुरहरू मलेसिया आउनुभएको चाहिँ कति भयो?
हामी दुईटा चाहिँ सँगै आएको। हामी आएर त लगभग 2.5 वर्ष जति भयो।
ए भाइ, उहाँ चाहिँ?
मेरो चाहिँ भर्खरै भर्खरै भयो, आएको चाहिँ 5 महिना चाहिँ भयो।
ए, 5 महिना भयो। कस्तो छ काम? कुन कम्पनीमा आउनुभएको छ? राम्रो छ?
ठिकठाकै छ।
जे होस्, कमाइहरू नेपालमा मेन पावरले भनेको जतिको कमाइहरू दिइराखेकै छ।
त्यो त
पहिला त त्यस्तै हो के अरे, पछि पछि त्यस्तै अलिक पुरानो भइसक्यो त्यस्तै।
ए,
पहिला त त्यस्तै हो, काम चलाउ गर्नुपर्छ। अब
पक्कै पनि हामी धेरैजना विदेशी भइएको छ। एउटा नेपालको परिवेश भनौँ त्यस्तै होइन, अब विदेश आउनुपर्ने एउटा बाध्य पनि छ। कति त रहरले पनि आएका हुन्छौँ होइन, कति चाहिँ बाध्य भएर पनि आएका हुन्छौँ। तपाईँहरूलाई कस्तो लाग्छ विदेशमा आएपछि? विदेशको बसाइको अनुभव कस्तो भयो? नेपालको बसाइको अनुभव र विदेशमा अर्काको देशमा बसाइको अनुभव कस्तो लाग्यो तपाईँहरूलाई?
अर्काको देशमा त अब नेपालको जस्तो हुँदैन रहेछ। अर्काले भने जस्तो काम गर्नुपर्छ, त्यस्तै हो। अर्काले अब जे भने त्यस्तै गर्नुपर्ने हुन्छ, त्यहाँको जस्तो हुँदैन, त्यस्तै छ अब।
पक्कै पनि एकदमै एकदमै गाह्रो छ। यो सन्देश हाम्रो जति पनि नेपालमा जति पनि बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेर्नु भने कमसेकम उहाँहरूले बुझ्नुहुनेछ होइन। मान्छेले भन्छन् विदेश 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 भन्छन्, धेरै डिमान्ड गर्छ कि एउटा हामीले बुझेको र हामी आफै स्वयं पनि परेको कारणले गर्दाखेरि मेरो चाहिँ भाइ विदेश गएको छ, मेरो दाइ विदेश गएको छ भनेर चाहिँ आफन्तहरूले मोबाइल ल्याइदिए, ल्यापटप ल्याइदिए भने प्रेस गरेको हुनुहुन्छ उहाँहरूले।
हजुर,
तर उहाँहरूले बुझेको हुनुहुन्न कि विदेशको दुःख कति हुन्छ भनेर।
त्यो त हो।
पक्कै पनि उहाँहरूले बुझिदिनुहुन्छ भन्ने आश लिएका छौँ होइन। हजुरले यही सन्देश दिनु लाग्नुभयो। पक्कै पनि अब कति समयमा जानुहुन्छ नेपाल?
हामी चाहिँ अब 6 महिनापछि जान्छ होला।
ए, 6 महिना पछाडि। उहाँ भर्खर 4-5 महिना भयो भन्नुभएको छ होइन।
हजुर।
ठिकै छ, राम्रो छ। जे होस्, प्रवासमा तपाईँहरूसँग चाहिँ भेट्न पाइयो, खुसी लाग्यो। विश्वमा छरेर बस्नुभएका नेपाली माझ केही सन्देश दिन चाहनुहुन्छ? विशेष गरी त तपाईँहरूको घर आफन्तहरूलाई सन्देश दिनुहोस्।
सन्देश त
पक्कै पनि तपाईँहरूको घर आफन्तहरूले हेर्नुहुनेछ, विदेशमा तपाईँहरू आरामै हुनुहुन्छ, कमाइ राम्रै भइराखेको छ होइन, अब घर आउने बेला हुँदैछ भन्दै हुनुहुन्छ होइन, सन्देश दिनुहोला।
अब घरमा भएको सबैलाई अब यो 2074 सालको क्रिसमसको मेरी क्रिसमस भन्न चाहन्छु र सबैलाई सम्झेको छु। अब हामी नि अब थोरै छ टाइम, अब आउनु लाग्छ, राम्रोसँग बस्नु होला। सकेसम्म अब उतै काम गरेर काम गर्नुभयो भने राम्रो हुन्थ्यो होला।
ओहो,
विदेश भनेको त अब त्यस्तै रहेछ। सुरुमा त म नि त्यस्तै भनेर आएको, अब त्यस्तै भयो, देखियो विदेश।
पक्कै पनि हजुरले धेरै सन्देशमूलकको कुराहरू भन्नुभयो, खुसी लाग्यो। नेपालमा रहनुहुने, अब हामी नेपालमा मेन त बेरोजगारी भएर हौँ। अब बेरोजगारी त हामी हुन्थेन होला, हामीले मन लाएर गरेको भएदेखि हामी खालि विदेशको मात्रै चक्करमा परियो होइन। त्यही भएर चक्करमा परेर विदेश आइयो। त विदेश आएपछि कति दुःख हुन्छ भन्ने कुरो थाहा पाइयो। अब हामी आफ्नै देशमा गएर केही गर्नेछौँ होइन र। अनि हजुरको घर फ्यामिलीहरू सबै ठिकठाक आरामै हुनुहुन्छ?
हजुर,
ल ठिक छ, एकदमै।
सबैजना।
सबैले भन्थे रुखमा पैसा फल्छ रे भन्थे, आज देखियो जे होस् विदेशमा कसरी फल्दो रहेछ पैसा, टिपियो पनि।
पक्कै पनि हामी कति फेसबुकहरू देख्छौँ, रुखकोमा चाहिँ पुरै पैसाहरू टाँगेर होइन, पैसा फलेको भनेर चाहिँ पुरै फेसबुकहरूमा चाहिँ फेसबुकको भित्ताहरूमा टालिराखेको हुन्थ्यो होइन।
हजुर।
त्यो एउटा जोकिङ होइन।
त्यो त अब उखान जस्तै भइसक्यो, अब उखान टुक्का जस्तै।
पक्कै पनि। अनि अन्तिममा हजुरले हाम्रो चाहिँ पर्देशिकाे शन्देश हेरिरहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई मिठो सन्देश छोडिदिनु, एउटा तपाईँहरूले परदेशमा भोगेको कुनै चिजहरू चाहिँ पस्किदिनुहोस्।
अब के भन्ने, अब अर्काको लैलामा लाएर विदेश जान्छु जान्छु भनेर अर्काको लैलामा नआउने होइन, राम्रो एजेन्सी त अब कन्ट्याक्ट गर्ने, बल्ल आउने। अब विदेशमा अर्काको देशमा के हुन्छ के हुँदैन थाहा छैन, अब अर्काले जे भने त्यही मान्नुपर्छ। त्यसैले अब बेलैमा
गुड गुड गुड, एकदमै हजुरले एकदमै विदेश आउँदाखेरि
राम्रोसँग सोधपुछ गरेर यसो अनुसन्धान गरेर आइदिनु होला र सकेसम्म नआएकै राम्रो, अब उतै गऱ्यो भने एकदम राम्रो हुन्थ्यो भन्ने धारणा हो हाम्रो।
ओहो, विदेश आउँदाखेरि सबैभन्दा पहिला बुझेर तपाईँहरू आउनुहोस् भनेर भन्न चाहनुहुन्छ तपाईँहरूले सन्देश, त्यही तपाईँहरूको मेन मुख्य
हजुर त्यही हो।
सन्देश, मेन सन्देश त्यही हो।
सन्देश भनेको त्यही नै हो। एकदमै ठिक हो। तपाईँहरूले चाहिँ विदेशमा भोग्नु भएको छ, चेत्नु भएको छ होइन, थाहा पाउनु भएको छ र यो सन्देश नेपाली दाजुभाइ दिदीबहिनीहरूसम्म पुग्नेछन् र उहाँहरूले चाहिँ विदेश आउनु लाग्नु भएको छ भने उहाँहरूले बुझेर मात्रै आउनुहोला भनेर तपाईँले सन्देश दिन चाहनुहुन्छ। हजुरलाई धेरै धेरै धन्यवाद। परदेशको ठाउँमा यसरी हजुरसँग चाहिँ भेट भएर हाम्रो चाहिँ परदेशी सन्देश कार्यक्रममा मार्फतबाट तपाईँहरूसँग भेट्न पाइयो, एकदमै खुसी लाग्यो। तपाईँहरूसँग हामी एकचोटि सेल्फी खिच्न सक्छौँ है त।
हुन्छ।
टक्कै
के छ आउनु?
ल बसेर टक्कै।
ओहो यार, क्यामेरा फेरि यस्तो छ है।
ए
नमस्ते,
नमस्ते।
सर्वप्रथम त हजुरलाई प्रवासमा भेटेर एकदमै खुसी लाग्यो।
हजुर, हामीलाई हजुर, मेरो नाम सन्जोग राई।
हजुरको नाम सर्वप्रथम? सन्जोग राई। अनि हजुरको?
मेरो नाम अवधेश थारू।
अनि हजुरको?
रामकुमार थारू।
पक्कै पनि प्रवासमा बसेर हजुरलाई एकदमै हामीले भेट्न पाइयो, खुसी लाग्यो। तपाईँहरू विशेष गरी तपाईँहरूको नेपालको घर चाहिँ कुन कुन ठाउँ पर्छ होला?
हजुर, मेरो ताप्लेजुङ।
मेरो चाहिँ कोहलपुर नगरपालिका 15 बाँके।
मेरो पनि गोलपुर बाँके।
कोहलपुर 15 बाँके होइन। हजुरहरू प्रवास आउनुभएको कति भयो?
3 वर्ष पुगेर 4 भएको।
ए
मेरो चाहिँ अहिले 4 महिना।
मेरो पनि सेम हो, 4 महिना भयो, यो 4 वर्ष।
पक्कै पनि खुसी लाग्यो। अनि तपाईँहरू नेपालबाट आउँदाखेरि मेन पावरले भनेको तोकेको काम नै तपाईँलाई दियो र मेन पावरले तोकेकै अनुसारले तपाईँहरूलाई सेलेरीहरू दिइराखेको छ,
हजुर, अब त्यसमा कति त अब भने जस्तो त नभए पनि त्यस ठिकै छ भन्नु।
मेरो चाहिँ भने जस्तै नै छ है।
मेरो पनि अब भनौँ न भने जस्तै छ, मेन पावरले पठाएको जस्तै छ। पहिला त थिएन त्यति, अब त्योभन्दा पहिला पछि पछि गर्दा अलिअलि भयो, पहिला जस्तो पनि सुरुमा।
एकदमै खुसी लाग्यो हजुरलाई भेट्नु पाइयो। विशेष गरी त तपाईँहरूलाई हाम्रो यो पर्देशिकाे शन्देश कार्यक्रम मार्फत तपाईँलाई हाम्रो नेपालमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई सन्देश के दिन चाहनुहुन्छ? तपाईँहरूले विदेशमा भोग्नुभएको कुरो र नेपालमा भोग्नुभएको कुरोहरूमा कति फरक छ, केही सन्देश दिन सक्नुहुन्छ तपाईँहरूले?
सन्देश अब त्यही हो, सर्वप्रथम त अब राम्रोसँग बुझेर आउनु नै पर्छ होइन। अब हाम्रो त्यही हो, जानु विदेश त जानै नै पर्छ, त्यही हो, राम्रोसँग बुझेर आउनु होला भन्न चाहन्छु।
हजुर, तपाईँहरूको पनि त्यही नै।
हाम्रो पनि त्यही नै हो।
त्यही नै।
हजुर, पक्कै पनि उहाँहरूले एकदमै राम्रो सन्देश दिनुभएको छ। विशेष गरी त हामी नेपालमा रहेका जति पनि हामी दाजुभाइ दिदीबहिनीहरू छौँ, जति पनि हामी युवाहरू छौँ, नेपालमा रोजगारी छैन भनेर हामीले विदेश मात्रै जाने सोच बनाएको हुन्छौँ र विदेश आउँदाखेरि कतिपय दाजुभाइ दिदीबहिनीहरू धेरै ठाउँमा अलपत्र पर्नुभएको छ र तपाईँहरू आउँदाखेरि एकदमै बुझेर आउनुहोला, सबै ठाउँमा बुझेर सोचेर मात्रै आउनुहोला भनेर उहाँहरूले सन्देश दिनुभएको छ। एकदमै खुसी लाग्यो उहाँहरूले भोगेको कुराहरू, उहाँहरूले चाहिँ थाहा भएको कुराहरू तपाईँहरू मार्फत चाहिँ पक्कै पनि जानकारी गराउनु भएको छ। नेपालमा जति पनि हाम्रो पर्देशिकाे शन्देश हेरिरहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई यो कुराहरू मनन गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। र अन्तिममा तपाईँहरूसँग अब म भन्न चाहन्छु, तपाईँहरूको आफन्त, तपाईँहरूको घर परिवार र विश्वमा छरेर रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ, कहिले घर फर्किन चाहनुहुन्छ, विशेष गरी आफन्तलाई, त्यसै गरी हाम्रा सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सन्देश छोड्न सक्नुहुन्छ?
सन्देशभन्दा पनि सर्वप्रथम त घर परिवार सबैलाई धेरै धेरै सम्झना परदेशको ठाउँबाट होइन, र सम्पूर्ण यो अनलाइन टिभी पर्देशिकाे शन्देश होइन कार्यक्रम हेर्नु बस्नुभएकालाई न्यानो अभिवादन साथै नमस्कार भन्न चाहन्छु।
मेरो नै हो यो, मेरो त भर्खर हो। के भन्नु?
हजुरको पनि सेम त्यही नै हो। हजुरले सन्देश दिनुभयो, पक्कै पनि खुसी लाग्यो। केही समय पछाडि हामी हाम्रो आफ्नो कन्ट्याक्ट पुरा गरेर आउँछौँ भनेर उहाँले सन्देश दिनुभयो। उहाँहरूको जति पनि उहाँहरूको पालै पालो नाम भनिदिनु होला र तपाईँहरूको घर परिवार सम्पूर्ण सबै तपाईँहरूको आफन्तहरू जनहरू जहिले पनि सुखी रहोस्, खुसी रहोस्, दुःखी कहिले पनि नहोस्, हामी यही कामना गर्न चाहन्छौँ। र तपाईँहरू पनि आफ्नो आफ्नो नाम लिएर तपाईँहरूको आफ्नो घर परिवारलाई विशेष गरी आफ्नो घर परिवारलाई सन्देश गर्नुहोला, कहिले घर फर्किनुहुन्छ र सबैजना खुसी रहनुहोस्, सुखी रहनुहोस् भनेर है त।
त्यही हो, हामी त यहाँ अब ठिकै छौँ होइन, घर परिवारमा सबै सन्चै हुनुहुन्छ होला होइन, त्यही कामना गरौँ। त्यही हो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद यो सन्देश आफ्नो आफ्नो हाम्रो आफन्तहरूसम्म पुर्याइदिनु भएकोमा, त्यही भन्न चाहन्छु।
बोला न, बोला न। ल ल, हामी पनि अब घर परिवार त सबै सन्चै छन् होइन। अब घर परिवार अब हामी पनि अब विदेशमा आएको अब कति अब कमाउनको लागि आइन्छ होइन। अब कमाएपछि कमायो 2-4 वर्ष बस्यो, अब घर फर्किने पनि टाइम भइसक्यो। अब धेरै बस्यो भने अब 1 वर्ष जति बसिन्छ, अब चाहिँ घर चाहिँ फर्किन्छ।
हजुर, पक्कै पनि खुसी लाग्यो। अब एक वर्ष पछाडि उहाँहरू सबैजना घर आउँदै हुनुहुन्छ र घर परिवारहरू सबैजना बाटो हेरेर बसिरहनु होला। हजुरको चाहिँ छोरा, तपाईँहरूको श्रीमान आउँदै हुनुहुन्छ, एकदमै खुसी रहनुहोला, सुखी रहनुहोला। र हजुरसँग म हामीहरू लास्टमा सेल्फी लिन चाहन्छौँ है त, सेल्फी लिन्छौँ है त।
हुन्छ।
मोबाइल ओरिजिनल छ।